सबैलाई फेरि पनि जय मसीह। आउनुहोस्, हामी परमेश्वरको वचन पहिला यूहन्ना 2 अध्यायको 6 पद हामी पढ्छौँ।
Come, let us read the word of God from 1 John
2 अध्याय 6 पद
chapter 2, verse 6.
अनि यहुदीहरूको शुद्ध हुने।
होइन, पढ्नुहोस् ल। पहिला यूहन्ना 2 अध्यायको 6 पद।
जसले म उहाँमा रहन्छु भन्छ, ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी नै हिँड्नुपर्छ।
जसले म उहाँमा रहन्छु भन्छ ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ। हामी सानो प्रार्थना गरौँ है त।
To the partner.
जीवित पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले आज शुक्रबारको दिन पनि हामीलाई तपाईँका लोकहरूको साथमा यसरी जमघट गराउनु भयो। हामी मात्रै जमघट भएर यहाँनिर केही पनि उपलब्धि हुँदैन, तर तपाईँको प्यारो नाउँ, पुत्र प्रभु यीशु मसीहको नाउँ अनि पवित्र आत्माद्वारा हामीलाई भरिदिनु भएन भने, तपाईँको वचनद्वारा हामीसँग बोल्नु भएन भने हामीले केही पनि पाउँदैनौँ। यसर्थ हामी भोका छौँ, तिर्खा छौँ। यसर्थ प्रभु हाम्रो खाँचो जानेर तपाईँले यस घडी हाम्रो मध्यमा आई तपाईँको वचनको प्रकाश भेद हामीलाई दिनुहोस्। तपाईँले अन्धकारको शक्ति शैतानलाई 2025 वर्ष अगाडि हराउनु भएको लागि धन्यवाद। तपाईँले हाम्रो पक्षमा एफिसियन्स 3:20, 3 अध्यायको 20 पद, भजनको किताब 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस्। तपाईँको केही कुरो बुझ्न सकौँ अनि बुझाउन सकौँ। हे प्रभु, हाम्रो आँखा खोलिदिनुहोस्। सबै महिमा तपाईँको मुक्तिदाता प्रभु यीशु मसीहको प्यारो नाममा सुनि ग्रहण गर्नुहोस्।
Amen.
त हिजो मैले तपाईँहरूलाई बताएँ, पुरानो नियम भनेको चाहिँ फेरि दोहोऱ्याएर भन्छु, नानीहरूलाई चाहिँ अलिकति कन्ट्रोल गरिदिनुहोस् है। त पुरानो नियम भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा इजरायल राष्ट्र हो, अनि त्यहाँ चाहिँ आज्ञा थियो, प्रतिज्ञा थियो।
Yesterday I told you and explained that in the Old Testament, the kingdom of Israel, they were given, they had commandment and also they were given promises.
अब नानीहरूले बुझ्ने हिसाबमा भन्नु पऱ्यो भने चाहिँ आज्ञा पालन गर्यो भने मिठाई पाउँछ, आज्ञा पालन गरेन भने पिटाइ पाउँछ भन्ने खालको कुराहरू थियो।
To explain it like a child to a child, it means if you obey, you will be given a gift or of a price of a sweet.
गरेन भने पिटाइ खान्छ, स्प्याङ्क खान्छ।
If you don't do it, then you get a punishment.
त्यसले गर्दा इन्टायर पुरानो नियम चाहिँ व्यवस्था विवरणको किताब 28 अध्याय पल्टाउनुहोस् मसँग, यस्तो प्रकारले लेखिएको छ,
And the Old Testament, entire Testament is based on the Deuteronomy 28, according to Deuteronomy 28.
Deuteronomy 28। अब हेर्नुहोस्, त्यहाँनिर 28 अध्यायको शीर्षकमा लेखेको छ आज्ञा पालन गर्नेहरूमाथि आउने आशिषहरू।
The heading says the blessings that will come upon those who obey the commandments.
त्यसको मतलब आशिष भनेको हामी बुझौँ मिठाई पाउँछ भनेको।
Let us understand, as the blessing means we will be given sweets.
अब आज्ञा पालन गरेन भनेदेखि चाहिँ 15 पदको शीर्षक पढ्नुहोस् नेपालीमा।
If you disobey, then read the heading on top of verse 15 in Nepali Bible.
आज्ञा पालन नगर्नेहरूमाथि आइपर्ने श्रापहरू।
अब तपाईँले बुझ्नुहोस्, फेरि म दोहोऱ्याएर भन्छु, त आज्ञा पालन गर्यो भने मिठाई, पालन गरेन भने पिटाई।
I will say again, if you obey, you will be blessed or you will be given price. If you disobey, you will be spanked.
किनभने मैले तपाईँलाई अस्ति कन्भोकेसनमा पनि बताएँ, पुरानो नियम भनेको चाहिँ किङडम अफ इजरायल अथवा इजरायलको राष्ट्र हो।
In the Holy Convocation also, I said the kingdom of heaven means the current Israel, king, the nation of Israel.
अनि किङडमको इजरायलको राज्यको सबैभन्दा माथि राजा परमेश्वर भएर बस्नुभयो। तल चाहिँ सरकारमा 70 जना काउन्सिलरहरू, सल्लाहकारहरू, तल चाहिँ 12 गोत्र जातहरू।
In the kingdom, the king was the God himself, and there were 70 elders who controlled, and also under them were 12 tribes of the Israelites.
अनि सरकार चलाउनको लागि ट्याक्स चाहिन्थ्यो। ट्याक्स चाहिँ 11 गोत्रले ट्याक्स तिर्थ्यो, लिभाइट अथवा लेवी गोत्रले ट्याक्स तिर्नु पर्दैन थियो।
And to run the kingdom, they need money, and the money was raised by collecting taxes, the 11 tribes paid, the levies did not, whereas they didn't have to pay.
were exempted, Levies were exempted.
Exempted.
अब सजिलो छ त्यो त।
Levies were
त्यो किङडम अफ इजरायललाई चाहिँ परमेश्वरले चाहिँ करार बाँध्नुभयो, त्यसलाई पुरानो करार भन्छ।
with those Israeli kingdom, God bind a covenant, the covenant, we find it.
अनि त्यो चाहिँ तपाईँले प्रस्थानको किताब 20 अध्यायमा पाउँछ, नपल्टाउनुहोस्।
We will find that in Exodus chapter 20.
अनि त्यो चाहिँ इजरायल राष्ट्रसँग परमेश्वरले करार बाँध्नुभयो,
That is the command, the covenant that God set with Israelites.
कोभिनेन्ट। अनि त्यति बेला चाहिँ मोसाले सिनाई पर्वतबाट ल्याएर 10वटा आज्ञा दियो।
And God gave Moses the commandment in the Mount of Sinai.
अब परमेश्वरको जुन चाहिँ व्यवस्था थियो, 10वटा होस् 613वटा थियो, परमेश्वरको व्यवस्था चाहिँ सिद्ध हुन्छ भनेर बाइबलमा लेखेको छ।
No matter if it is just the 10 or the 613, the commandment of God is righteous, perfect.
perfect. यो कुरा हामी भजनको किताबमा पाउँछौँ,
Come to book of Psalms 19:7.
19 अध्यायको 7 पद, परमप्रभुको व्यवस्था सिद्ध छ।
Psalm 19 and 7. The law of the Lord is perfect.
हस्, सबजना मलाई हेर्नुहोस् यता। त परमेश्वरले इजरायललाई व्यवस्था दिनुभयो, परमेश्वरको व्यवस्था चाहिँ सिद्ध व्यवस्था हो।
The Lord gave the Israelites the law, and the law of the Lord is perfect.
अब सबजना सुन्नुहोस्, परमेश्वरको चाहिँ लगाउमा चाहिँ उहाँको चरित्र हेऱ्यो भने चाहिँ तिनवटा कुरा सिद्ध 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 भनेर लेखेको छ।
In concerning Lord or God, if you look at his character, there are three times it is written, he is perfect, he is perfect, he is perfect.
पल्टाउनु पर्दैन। मत्ती 5:48 पद अनुसार परमेश्वर आफै सिद्ध हुनुहुन्छ।
According to Matthew 5:48, God himself is perfect.
अनि अहिले हामीले पढ्यौँ व्यवस्था 19 अध्यायको 7 पद अनुसार उहाँको व्यवस्था नियम पनि सिद्ध छ।
We read Deuteronomy 19:7, his law is perfect.
अनि हामीले फेरि 18 अध्यायको 30 पद पढ्यो भने उहाँको बाटो पनि सिद्ध छ।
In Psalm 18:30, his ways are also perfect.
अनि अझै हामीले व्यवस्था विवरणको किताब 32 अध्यायको 32 अध्यायमा आउनुहोस्। व्यवस्था विवरणको किताब 32 अध्याय, 32 अध्यायमा आउँदाखेरि
Deuteronomy 32,
अनि 4 पद पढ्दा उहाँको काम पनि सिद्ध छ।
and his work is perfect.
अब फेरि दोहोऱ्याउँछु है भन्नु, अब किनभने बुझ्दैन भनेर। पुरानो नियम भनेको इजरायलको राष्ट्र हो, परमेश्वरमाथि परमेश्वर राजा भएर बस्नु आएको छ। तल 70वटा काउन्सिलरहरू हुन्थ्यो, 12 गोत्र हुन्थ्यो, 11 गोत्रले ट्याक्स तिर्थ्यो, त्यसलाई टाइट्स भन्छ। एउटा गोत्रलाई एक्जाम्सन थियो, बसी बसी खान्थ्यो, उनीहरू पुजारीहरू, उनीहरूले ट्याक्स तिर्नु पर्दैन थियो।
In the Old Testament, the kingdom of Israel,
Was like a government, on the top was God,
God secondly was 70 counselors, and under them was the 12 tribes of Israelites.
70।
11 of them paid tax to raise money to run the country, feed the country, and the tribe of Levites didn't have to pay.
तर परमेश्वर सिद्ध, व्यवस्था पनि सिद्ध, काम पनि सिद्ध, बाटो पनि सिद्ध, मान्छे जाति चाहिँ असिद्ध भयो।
The God is perfect. The law given to them, the Israelites, were perfect. The ways were perfect, but the men were not.
किनभने मान्छे चाहिँ अदनको बगैँचादेखि नै पापी भएकोले गर्दा चाहिँ इम्पर्फेक्ट हो।
Because man was sinful from the Garden of Eden, that is why they become imperfect.
यसकारण परमेश्वरले इजरायली जातिलाई जबरजस्ती करार बाँध्नु भएको होइन।
That is why God did not deliberately bind a covenant with Israelites.
परमेश्वरले यो प्रमाणित गर्न चाहनुहुन्थ्यो कि मान्छे जातिले चाहिँ जीवनको बाटो छोडेर असल र खराबको ज्ञान दिने रुखको बाटो चुनेको छ, यस कारण त उनीहरूले चुनेको बाटोबाट चाहिँ कहिल्यै पनि मेरोमा आइपुग्न सक्दैन भनेर प्रमाण गर्न खोज्नु हुँदै थियो।
God was trying to prove that These human mankind, instead of choosing the way of life, they will choose the way of they choose the way
They choose the way of tree of knowledge of good and evil.
to the knowledge of a tree of good and evil, and therefore to teach, show them they are imperfect, God let them go through their no.
No, God was trying to prove the whole humanity that irrespective of what you do, you cannot make it to heaven since the door has been closed to the way of life.
परमेश्वरले यो चाहनु हुँदै थियो, मानिसले जेसुकै जस्तै के अरे सबैलाई यो बुझाउन चाहनु हुँदै थियो कि मानिसले चाहिँ परमेश्वरको जुन स्वर्गको बाटो छ तिनीहरूलाई उनीहरूलाई भेटाउन सक्दैनन्, किनभने उनीहरूले
असल र खराबको ज्ञान दिने रुख चुनेको
किनभने असल र खराबको रुखको असल र खराब ज्ञानको रुख चुने।
हो। यस कारणले गर्दाखेरि परमेश्वरले इजरायललाई चुन्नुभयो, इजरायलसँग करार बाँध्न चाहनुभयो, तर जबरजस्ती होइन। सारा इजरायली जातिले हात उठाएर हामी तपाईँको आज्ञा पालन गर्छौँ भनेर सम्पूर्ण मानव जातिको प्रतिनिधि भएर चाहिँ इजरायली जातिले परमेश्वरलाई हात उठाएको हो भनेर चाहिँ हामी प्रस्थानको किताब 24 अध्यायमा पाउँछौँ।
In Exodus 24, we find that why the Lord chose Israelites. Through Israelites, God wanted to show the whole world that they to understand the world that they are not perfect and they will not find the way of life by themselves.
त्यो कुराभन्दा अझै अर्को चाहिँ के हो भनेदेखि चाहिँ God was not forcefully imposing upon the children of Israel to sign the agreement or to be bound with the agreement, but instead Israelites were willing and they were saying as if they were signing, we are going to obey all the laws. They said like that. भन्नुहोस् तपाईँले।
परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ जबरजस्ती गर्नुभएको थिएन, उनीहरूलाई फोर्स के अरे बल कर लगाएर चाहिँ गर्नु चाहनु भएको थिएन, तर उनीहरूले इजरायलीहरूले आफूले चाहिँ हात उठाओस्, समर्पण गरोस्, हामीले चाहिँ सक्दैनौँ भनेर चाहिँ अरूले पनि बुझ्नुभयो, त्यो गर्नुभयो।
यसको यो एउटा प्रस्थानको किताब 24 अध्यायको 3 पद पढ्नुहोस् कसैले,
Exodus 24:3.
Verse 3,
तब मोशा आए र परमप्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई बताए। अनि सबै मानिसहरूले एउटै स्वरमा जवाफ दिएर भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ।
7 पद पनि पढ्नुहोस्।
अनि उनले बाचाको पुस्तक लिएर मानिसहरूका सामु पढेर सुनाए। अनि उनीहरूले भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ।
त्यसले गर्दा चाहिँ त्यो उनीहरूले त्यो भनेको कुरा चाहिँ आज सिग्नेचर बराबर थियो। त्यसले गर्दा पुरानो करार गाँसिएको कारण, बाँधिएको कारण त्यो हो,
Whatever they said was like a signature and sealed, and also that is the reason why the new old covenant was sealed or signed.
signed हो। त्यसले गर्दाखेरि अब तर परमेश्वरले चाहिँ यो प्रमाण गर्न चाहनुहुन्थ्यो कि तिमीहरूले पालन गर्छु भन्दैछौ, तिमीहरू चाहिँ असिद्ध छौ, मेरो व्यवस्था सिद्ध छ, यस कारण तिमीहरूले चाहिँ व्यवस्था पालन गरेर चाहिँ कहिल्यै पनि जीवनको रूपमा चाहिँ आउन सक्दैनौ भनेर चाहिँ प्रमाणित गर्न चाहनुहुँदै थियो।
God was trying to prove that you said you will agree it, you will follow it, but you are imperfect, and the law that I have given is perfect. And God was trying to prove that because you are imperfect, you will
You will not be able to make it to heaven.
able to make it to heaven.
किनभने तपाईँलाई थाहा छ, मोमेन्ट आदम र हवाले पाप गर्ने बित्तिकै the way to life was close. त्यसले चाहिँ अग्निमय दरवाजा लागेको थियो त्यहाँ।
Because we know as soon as Adam and Eve sinned, the way to heaven or life was sealed, and a cherubim of fire was kept as a guard.
तर तपाईँ याद गर्नुभएको छ, असल र खराबको ज्ञान दिने रुखकोपट्टि चाहिँ दैलो बन्द भएन।
If you know, do you know that the door to the And the tree of knowledge was not, knowledge of good and evil was left open, was not closed or shut.
Knowledge of good and evil wasn't shut, त्यो चाहिँ खुल्लै थियो।
That was left open.
त्यसले गर्दा मान्छे जाति चाहिँ संसारमा आयो।
Therefore, human man came onto the world.
अनि परमेश्वरले अझै पनि मान्छे जातिलाई प्रमाणित गर्नको लागि कि तिमीहरू मेरो छेउमा आउन सक्दैन भनेर बुझाउनको लागि इजरायलीलाई 1500 वर्ष म्याज दिनुभयो, समय दिनुभयो।
And to prove that you cannot come to me in your own accord, God gave them 1500 years of time.
अनि त्यति बेला चाहिँ परमेश्वरले चारवटा व्यवस्थाको किताब दिनुभयो, व्यवस्था विवरण, लेवीको किताब, गन्तीको किताब अनि के को प्रस्थानको किताब।
And for during the 1500 times, God gave them the four books of law, namely Exodus, Leviticus, Numbers, and Deuteronomy.
ल अनि परमेश्वरले इजरायललाई मन्दिर पनि दिनुभयो।
And God gave them temple also.
अनि त्यस कारण परमेश्वर चाहिँ कति पवित्र हुनुहुन्छ भनेर इजरायली जातिलाई व्यवस्था पनि दिनुभयो अनि साफसुथरा पनि सिकाउनु भयो।
And God is, how perfect God is, to prove to Israelites, God gave them the temple, the law, and also the cleanliness, taught them cleanliness.
Cleanliness, he also taught them cleanliness. किनभने इजरायली जातिले झाडा पिसाब गरेर पुर्नु पनि जान्दैन थियो, त्यस्तो पनि सिकाएको छ बाइबलमा।
Because Israelite didn't even knew after doing defecation you have to cover it, but in the Bible it teaches us to do so.
तर व्यवस्थाले चाहिँ के गर्यो भन्दा संसारको सतहमा भएको सबै मान्छेहरूको मध्येमा इजरायलीलाई चाहिँ पवित्र क्या हो, अपवित्र क्या हो भनेर चिन्ने बनायो अनि नैतिक प्रकारले उनीहरूलाई अलिकति माथि लग्यो।
God chose Israelites, and in front of the world, He chose them to teach them what is perfect or right or wrong, and also clean, what is holy and what is unholy, and they
What is holy and what is unholy, God made them children among the nations of the world morally high.
higher. And he made the उहाँले चाहिँ इजरायलीको सन्तानलाई चाहिँ अरूको अगाडि चाहिँ नैतिक रूपमा चाहिँ उच्च पार्नुभयो।
त्यो पद पनि पढिहालौँ, व्यवस्था विवरण किताब,
Deuteronomy
व्यवस्था विवरण किताब 7 अध्याय 6 पद
7, Deuteronomy 7 verse 6.
ल पढ्नुहोस्।
किनकि तिनीहरू परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हो। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नु भएको छ।
हेर्नु, त्यो त बाइबल पुरानो नियमलाई म अझ संक्षिप्तमा छोटकरीमा बुझ्ने हिसाबमा बुझ्न चाहनुहुँदैछ, म बुझाइदिँदैछु।
I'm trying to make you understand in a summary about the Bible, Old Testament.
Old Testament briefly if you want to understand. त्यस कारण अब याद गर्नुहोस्, पृथ्वीको सतहमा अरू जातिभन्दा उनीहरू चाहिँ नैतिक प्रकारले उच्च भयो, साफसुथरा के हो त्यो पनि जान्यो, परमेश्वरको व्यवस्था पनि जान्यो, परमेश्वरको सेवा गर्न पनि जान्यो, बलिदान चढाउन पनि जान्यो।
If you want, the Israelites in word में आएन त्यहाँ. They were perfect, or they were risen up among the other better. They were among the nations, and also they were taught about the cleanliness, and they were given the law. And
उनीहरूले they knew how to serve God, they knew how to sacrifice to God, everything they knew, but still they could not come to the most holy place.
र तिनीहरू चाहिँ जति सिकायो सबै कुराहरू सिकायो तापनि उनीहरू चाहिँ महापवित्र स्थानमा चाहिँ आउनु सकेनन्।
The door or the curtain to the most holy place was symbolizing the same door that was closed at the Garden of Eden.
र त्यो महापवित्र स्थानमा जाने पर्दाले चाहिँ जुन इडनको बगैँचामा जुन ढोका परमेश्वर स्वर्ग जीवनतिर जाने ढोका जुन बन्द गरिदिनु भयो त्यसले जनाउँदै थियो।
Oh, it was signifying nothing else but saying that you cannot make to the presence of God.
त्यसले चाहिँ के भन्दै थियो भने साधारणतया तपाईँ चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँ परमेश्वरसँग चाहिँ आउनु सक्दैन, जानु सक्दैन।
जान सक्दैन, किनभने त्यहाँ जानको लागि चाहिँ जीवनको बाटो चाहिँ अदनको बगैँचामा बन्द भएको थियो, हामीलाई थाहा छ।
Because the way to the life of the God was closed or sealed, closed at the Garden of Eden.
त्यहाँ त 1500 वर्ष इजरायलीले व्यवस्था पालन गर्न पनि सकेन। यो कुरा हामी यूहन्नाको किताब 7 अध्यायको 19 पदमा पाउँछ।
And the Israelites, during 1500 years, the Israelites could not go to the, could not fulfill.
No, they could not fulfill or obey even a single law.
And they could not even fulfill a single law that we find in John.
ल पढ्नुहोस् कसैले।
के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र?
के मोशाले तिमीहरूलाई दिएनन् र मध्ये
अनि तिनीहरूमध्ये एकजनाले पनि व्यवस्था पालन गर्दैन,
हो, बस त्यति मात्र। अब यता हेर्नुहोस्, अब व्यवस्था पालन गर्नु पनि सकेन। अनि यस प्रकारले अर्को कुरा चाहिँ व्यवस्थाले मान्छेलाई सिद्ध पनि पार्न सकेन भनेर हिब्रूको किताब 7 अध्यायको 19 पदमा पाउँछ।
In Hebrews 7:19 we find that the Israelites could not keep the commandment and also could not make them, the law could not make them perfect.
The law could not make them perfect. God is perfect.
God, परमेश्वर सिद्ध हुनुहुन्छ।
उहाँको व्यवस्था सिद्ध छ, उहाँको बाटो पनि सिद्ध छ, उहाँको काम पनि सिद्ध छ।
His law is perfect. His way is perfect. His work is perfect.
अब सबजना मलाई हेर्नुहोस्, अब परमेश्वरको जीवनको आज त्यो जीवनको रुख भनेको चाहिँ साङ्केतिक प्रकारले परमेश्वर स्वयं भनेको हो।
And the life of tree in a symbolic way is God Himself.
किन परमेश्वरमा जीवन छ।
Because there is life in God.
तर जब पाप गरे बाइबलले भन्छ एफिसी 4:18 पद अनुसार उनीहरू चाहिँ जीवनदेखि बिराना भयो भनेको परमेश्वरको लाइफदेखि मान्छे टाढा भयो भनेको,
When they sin, they become very far from the life of God.
life of God. ल कसैले पढिहाल्नुहोस्।
किनकि तिनीहरूको समझ अँध्यारो भएको छ, तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धापनको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्।
तिमीहरूको समाज अँध्यारो भएको छ अज्ञानताको कारणले जीवनदेखि अब भन्नु मतलब यता हेर्नुहोस्, नैतिक प्रकारले त माथि उठ्यो, धेरैवटा कुरा जान्यो पनि, तर परमेश्वरको जीवनमा पुग्न सकेन।
Morally, they become higher. They knew, they gained some knowledge, but they could not enter into the life of God.
अब गलातीको किताबमा आउनुहोस्,
Galatians
3 अध्यायको 21 पद।
3:21. Galatians 3:21.
तब के व्यवस्था परमेश्वरका प्रतिज्ञाहरूको विरुद्धमा छ त? कदापि छैन, किनकि जीवन दिन सक्ने व्यवस्था दिएको हुँदो हो त।
बस त्यति मात्रै। यसो भन्दा हेर्नुहोस्, बाइबलभित्र भित्रभित्र पदभित्र सत्यता कुरा लुकेर बसेको हुन्छ, हामीले फाइन्ड आउट गर्नुपर्छ।
Inside the word, the verses of the Word of God, there are truth hidden that we must try to find it out.
यसो भन्दैछ, व्यवस्थाले जीवन दिन सकेन भनेर भनेको यो
Here it is saying the law could not give life.
सुन्नुहुँदैछ नि। त्यो त परमेश्वर चाहिँ जीवन हुनुहुन्छ, अनि परमेश्वरले व्यवस्था पनि दिनुभयो, व्यवस्थाले चाहिँ जीवन दिन सकेन भनेको चाहिँ परमेश्वरकोमा पुर्याउन सकेन, किनभने महापवित्र स्थानको ढोका बन्दको बन्दै भयो।
There is life in God. God gave them Israelites. God gave Israelites the law, but the law could not give them life, and therefore the door to the life for Israelites was shut.
सजिलो छ बाइबल बुझ्न चाहनुभयो भने।
If you try to understand, if you want to understand, it is easy.
तर अब तपाईँले प्रभु येशू मसीह संसारमा आउनुभयो, किन आउनुभयो भन्दा चाहिँ व्यवस्था दिन आउनुभएको होइन, जीवन दिन आउनुभएको।
If you want to know, Lord Jesus, why did He come onto the earth? Not to give the law, but to give life.
त्यसले गर्दा हामीलाई थाहा छ, हामी पल्टाउँदैनौँ। यूहन्नाको किताब 10 अध्यायमा भन्नुभयो, म चाहिँ तिमीहरूलाई जीवन दिन आएको भनेको चाहिँ म स्वयं परमेश्वर तिमीहरूलाई भेट्न आएको भनेको।
God, when He said, I have come to give you life, then God, Lord is saying that I have come myself to meet you.
अब जसले प्रभु येशू मसीहलाई सुन्नुहोस्, जसले प्रभु येशू मसीहलाई ग्रहण गर्छ, बाइबलले भन्छ उसले जीवनको रुखलाई पक्रिन्छ अरे।
The Word of God says, whoever accepts Lord Jesus Christ, he grasps the tree of life.
हो, हितोपदेशको किताब 3 अध्यायमा आउनुहोस्,
Proverbs 3,
अब अब त्यो हितोपदेशको किताब 3 अध्यायमा प्रभु यीशु मसीहको जिक्र गरिएको छ।
In the chapter 3, it's mentioned about Lord, talks about or mentions about Lord Jesus Christ.
3 अध्यायको 17 र 18 पद पढ्नुहोस्।
Proverbs 3:17-18.
उसका मार्गहरू मनोहर छन् र उसका सबै मार्गहरू शान्ति हुन्।
मनोहर छन्, शान्ति हुन्,
जसले उसलाई पक्रन्छन् तिनीहरूका निम्ति ऊ जीवनको रुख हो।
पक्रन्छ। हो, हेर्नुहोस्, यति सजिलो प्रकारले बाइबल लेखिदिएको छ।
It is so, it's simply written, the Bible has written.
अनि जसले उसलाई आफूसित सम्हालिराख्छन्।
बस त्यति मात्रै। जसले उसलाई पक्रिन्छन् जीवनको रुखलाई पाउँछन् भनेको प्रभु यीशु मसीहलाई पक्रिने मान्छेले जीवनको रुखमा जाने मौका पाउँछ।
Those whoever hold the life of tree means he is able to come to the Lord Jesus Christ.
अब फेरि अब अलिक हल्ला नगरिकन सुन्नुहोस् है त। अब प्रभु यीशु मसीहलाई पक्रेपछि चाहिँ हामीले जीवनको बाटो पक्रेका हुन्छौँ।
When we hold on to Lord Jesus Christ, we are holding on to the life of the path of life.
प्रेरितको किताबमा आउनुहोस्।
Acts, Book of Acts,
प्रेरितको किताब 2 अध्याय अनि 28 पद पढ्नुहोस्।
chapter 2:28.
तपाईँले मलाई जीवनका मार्गहरू जान्न दिनुभएको छ। तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले भर्नुहुनेछ।
हो, हेर्नुहोस्, यस कारण प्रभु यीशु मसीहलाई जसले ग्रहण गर्छ जीवनको बाटो पक्रे उसले।
Those whoever accept Lord Jesus Christ, he has grabbed the way of life.
अब सुन्नुहोस् सबजनाले, अब जीवनको बाटो कसरी खोल्नुहुन्छ उहाँले?
Look at me and try to understand. How does he open, or how will he open the way of life?
त्यत्रो अदनको बगैँचादेखि बन्द भएको बाटो चाहिँ खोलिएन, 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 महापवित्र स्थानमा पनि खोलिएन।
The door to the life that was shut in the Garden of Eden was not open, did not open, did not open, didn't open, did not even open in the most holy place.
तर कहिले खोलियो भन्दा जब प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भयो, प्राण दिनुभयो, त्यति बेला चाहिँ त्यो महापवित्र स्थानको बाटो खोलियो भनेको चाहिँ अब जीवनको बाटो खोलियो भनेको हो साङ्केतिक प्रकारले।
When did it open? It opened on the time when Lord Jesus Christ was suffering on the cross, and where he suffered and died on the cross.
He died, not only suffering. That moment the door to the life or the door to the most holy place, त्यो महापवित्र स्थानमा जाने बाटो खोलियो।
And the door to the way life and the door to the most holy place was opened.
मत्तीको किताब 27 अध्याय 50 र 51 पद पढ्नुहोस्।
Matthew 27, 50 and 51. Matthew.
येशूले फेरि ठुलो स्वरले कराएर प्राण छोड्नुभयो। अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो, अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे।
हो, यसले गर्दा त्यो जीवनको बाटो अथवा जीवनको रुखतर्फ जाने बाटो अदनको बगैँचामा जुन चाहिँ बन्द भएको थियो प्रभु यीशु मसीहद्वारा मात्रै खोलियो।